नमस्कार, आज चाहिँ मैले इपिएस टपिक बुकको च्याप्टर 28बाट वर्ड मिनिङ लिएर आएको छु। सबैले वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि कतिको चाहिँ सब्सक्राइब गर्ने अप्सन्स आउँदैन, त्यो पिन नम्बर हाल्नु, जिमेल आइडी खोल्नु, पासवर्ड हाल्नु यस्तो भनेर आएको हुन्छ। त्यस्तो आएको अवस्थामा चाहिँ यहाँ माथि हेर्नुहोस्, मैले यहाँ रातो मसीले पोइन्ट गरेको छु। यसरी चाहिँ ओपन एप भनेर आउँछ। यो ओपन एप भनेर आएकोमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्, अनि त्यसपछि सब्सक्राइब गर्न मिल्छ है त। ल, अनि सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। ल, अब ढिला नगरी हामी सुरु गर्नेछौँ। ल, 28과 통장을 만들려고 왔어요. 28 chapter 28 पाठ बैंक खाता बनाउन आएको हुँ भनेछ। 통장 पासबुक, जुन ब्याङ्कमा चाहिँ अब नेपालमा चाहिँ के भन्छ त्यसलाई, यो खाता मात्रै भन्छ, यहाँ चाहिँ पासबुक भन्छ। तर नेपालमा चाहिँ त्यो चेकबाट पैसा निकाल्न मिल्छ अथवा एटिएमबाट, यहाँ चाहिँ त्यो पासबुकबाट पनि मिल्छ, त्यस्तो सिस्टम हुन्छ। अनि ओइदो मारादा सोचाइ अथवा नियत अथवा इरादा, यो तिनवटा अर्थ हुन्छ है। यसको चाहिँ सेन्टेन्स अनुसार प्रयोग हुन्छ, अलग अलग अर्थ हुन्छ। उनहेङ भनेको ब्याङ्क भइहाल्यो। अनि उनहेङ इप अपमु भनेको चाहिँ ब्याङ्कको काम। 현금 인출기 भनेको एटिएम मेसिन, जुन पैसा निकाल्ने एटिएम मेसिन भयो। छन्यङ भनेको मात्र, मान पुनमान भनेर विशेषता हुन्छ, त्यसकै सेम हो विशेषता। 금융 서비스 बितिय सेवा। 은행원 बैंक कर्मचारी। 신분증 नागरिकता परिचय पत्र, जे भने पनि भयो। 여권 रहदानी। 신청서 आवेदन पत्र है, आवेदन मात्रै भएछ। 서명 हस्ताक्षर अथवा साइन सेम हो। 체크카드 चेक कार्ड। 만들어 주다 बनाइदिनु। 창구 काउन्टर। 주소 ठेगाना। 계좌 번호 खाता नम्बर। 비밀번호 गोप्य नम्बर, पासवर्ड भनौँ न, गोप्य नम्बर पासपोर्ट नम्बर। इन्टरनेट ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ सेवा। 신용카드 क्रेडिट कार्ड। यो क्रेडिट कार्ड चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तै अब तलब आउनु बाँकी छ, पैसा आवश्यक पर्यो, तलब आएको छैन, पैसा छैन आफूसँग भने त्यो क्रेडिट कार्ड बनाउनु भएको छ भने नेपालमा थोरै मात्रामा मात्रै हुन्छ, यहाँ कोरियामा त प्रायः सबैले बनाउँछन्। त्यो 신용카드 यो क्रेडिट कार्ड चाहिँ छ भने तपाईँले बाँकीमा सपिङ गर्न मिल्छ। जति पनि सब त्यहाँ लिमिट कतिको हुन्छ, कुनै कुनै ब्याङ्कमा चाहिँ लिमिट गर्दैन। अब जस्तै अब 10 लाख नेपाली रुपियाँले भन्दाखेरि ल 1 लाख 2 लाख पैसाको आवश्यक पर्यो, पैसा चाहिँ झिक्न मिल्दैन, तर त्यसबाट सपिङ गर्न चाहिँ मिल्छ। त्यसबाट सामान के किन्यो किन्ने किन्नु सक्यो, पछि तलब आएपछि त्यहाँबाट अटोमेटिक काटेर जान्छ त्यो अनुसार। तर पैसा चाहिँ डाइरेक्ट झिक्न मिल्दैन। त्यो कुनै कुनैमा चाहिँ अब पहिला मैले दुबई कतारतिर चाहिँ पैसा झिकेको पनि साथीहरूले देखाएको थिएँ, त्यसरी खै के गरेर झिकेको पनि थाहा भएन। कतिले मोबाइल लिन्थ्यो, झिक्यो भने त थाहा भएन त्यो चाहिँ अब। तर मैले बुझेअनुसार चाहिँ यसबाट चाहिँ सपिङ गर्न मिल्छ, पैसा झिक्न मिल्दैन भन्ने चाहिँ सुनेको छु। अनि मोक्चक उद्देश्य, खेरोन्सिक विवाह उत्सव, इप्ता लुगा लगाउनु, छेसो सागसब्जी, वेगुक विदेश, सङ्गुमुलहादा पैसा रेमिट्यान्स गर्नु, सुसुर्यो दस्तुर, छक्ता थोरै हुनु, झाल मोरुदा राम्ररी थाहा नहुनु, थोवा छुदा सहयोग गर्नु, आधार भाषामा थ्वाछुसिदा है, आधार भाषामा चाहिँ थ्वाछुदा, सामान्य भाषामा थ्वाछुसिदा सी उसी लाग्यो भने आधार भाषा शिष्ट भाषा। सङ्गुम बटन रेमिट बटन जुन पैसा सेन्ड गर्दाखेरिको रेमिटको त्यो उसबाट ब्याङ्कको 현금 인출기 एटिएम मेसिनबाट गर्ने बारेमा यो चाहिँ। 입금하다 पैसा डिपोजिट गर्नु, 출금하다 पैसा निकाल्नु, 대출하다 ऋण लिनु, 환전하다 सटही गर्नु, पैसा साट्नु, जस्तै कोरियनबाट नेपाली साट्ने अथवा डलर साट्ने यस्तो बारेमा। खेजुवा इच्छे खातामा पैसा ट्रान्सफर गर्नु, मोबाइलबाटै पनि मिल्छ नि त, पहिला त ब्याङ्कमा जाने सिस्टम थियो, अहिले त इन्टरनेट ब्याङ्किङ छ, मोबाइलबाटै मोबाइल टु मोबाइल ट्रान्सफर गर्नु सजिलो हुन्छ अहिले चाहिँ। नेपाल पैसा पठाउनलाई पनि मोबाइल टु मोबाइल सजिलो, ब्याङ्क जानै पर्दैन, एकचोटि ब्याङ्क खाता खोल्ने, इन्टरनेट ब्याङ्किङ गर्ने, सबै ट्रान्सफर गर्न मिल्छ, सजिलो छ अहिले। छानेक छोवे ब्याङ्क ब्यालेन्स चेक गर्नु। साङथे अथवा साङह्वाङ अवस्था। थोङजाङ छङ्नी, छङ्री हुँदैन है उच्चारण, छङ्नी हुन्छ। मुनिबाट ङ फाछिम आए लगत्तै पछाडिबाट र आयो भने उच्चारण त्यो रको उच्चारण पनि न भएर जान्छ है, छङ्नी भएर जान्छ। पासबुक व्यवस्थापन भनेको पासबुकमा के कति पैसा छ, कति कहिले कति काट्यो भनेर चाहिँ त्यो एटिएम मेसिनमा हालेर चेक गर्यो भने सबै त्यहाँ प्रिन्ट गरेर आइदिन्छ, कहिले कति निकालेको, कति कुन डेटमा सबै आउँछ है। त्यसलाई चाहिँ पासबुक व्यवस्थापन अथवा थोङजाङ छङ्नी भन्ने हुन्छ। अनि अर्को कुरा पासपोर्टको त अब जुन पेज पुरा भरिएर फेरि अर्को लिनु पऱ्यो भने त्यसलाई पनि छङ्नी नै भन्छ भन्नु चाहिँ है कतिपय ठाउँमा। खाच्छुदा तयारी गर्नु अथवा दिनु। मुन्जे समस्या अथवा प्रश्न, सेन्टेन्स अनुसार अर्थ आउँछ। छुङबुन प्रशस्त। सुसिदा लेख्नु शिष्ट भाषामै, सुदाको सुसिदा। इजे अब। इचोक यतातिर। खोगेक ग्राहक। माछुम सबिसु मिल्ने सेवा। नुरानादा बढ्नु अथवा वृद्धि हुनु। छिकचाङ सेङ्वारादा कार्यस्थलको बसाइ अथवा बसोबास गर्नु। वलगुप तलब। हारिन छुट डिस्काउन्ट है, डिस्काउन्ट गर्ने। हेवे विदेश। छुरिन घट्ने। छेगोङहादा उपलब्ध गर्नु। छुङसिम केन्द्रित। वेगुगिन छन्यङ विदेशी मात्रा, विदेशीले मात्रै प्रयोग गर्ने सेवा भन्ने खालको भनौँ न। शनिबार आइतबार पनि ब्याङ्कहरू खुल्ला हुन्छ, जुन विदेशीहरूको लागि सेवा दिएको हुन्छ, विदेशी धेरै भएको एरिया चाहिँ त्यस्तो गरेको हुन्छ। साङदाम छाङ्गु परामर्श काउन्टर। सल्सीहादा व्यवस्थापन गर्नु अथवा सेट गर्नु। छिवन हादा सहयोग गर्नु। अनलाइन अनराइन हुँदैन है यो, मुनि न झुन्डेर आयो लगत्तै पछाडिबाट र आयो भने उच्चारण त्यसको पनि चेन्ज भएर मुनिको नको पनि ल नै हुन्छ, के अरे पछाडिको रको ल नै हुन्छ उच्चारण है, र हुँदैन, अनलाइन हुन्छ। यो इङ्ग्लिसबाटै हुन त अनलाइन यसरी कोरियनमा बटाएर बनाइदियो यिनीहरूले कच्चा घुमाएर, अनलाइन हुँदैन अनलाइन हुन्छ है। कतिले त अनलाइन पनि भन्छन् भन्नु चाहिँ, अब मुनि न आए लगत्तै पछाडि ल आउनु बित्तिकै अनलाइन पनि भन्छन्, ठाउँ अनुसार नै प्रयोग गर्छन् क्या कोरियामा पनि, पूर्व पश्चिम उत्तर दक्षिण त्यसरी अलग अलग। खासमा अनलाइन नै हो खास प्योर त, अनलाइन अनलाइन यसरी प्रयोग गर्छन्। त्यो अब इङ्ग्लिसबाट अनलाइन हुन्छ, त्यही भएर त्यसरी कतिले चाहिँ इङ्ग्लिस प्रयोग गरेर अनलाइन भन्ने हो, कसैले अनलाइन नै भन्छन्। सिलसिहादा लागू गर्नु। हिमदुल्ता गाह्रो हुनु। यङअप व्यवसाय। थेपोखारी भनेको पूर्ण रूपले छुट, पुरै डिस्काउन्ट। छियक क्षेत्र। छुङसिमुरो केन्द्रित गरी। खोगेक ग्राहक। धन्यवाद, तपाईहरुलाई यो वर्ड मिनिङले केही हेल्प भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। केही जिज्ञासा भएमा कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। साथसाथै अर्को नयाँ भिडियो पनि मलाई बनाउनलाई जोस आउनेछ भन्ने आशा गर्दछु। धन्यवाद, thank you for watching.